सिटामोलको ट्रेलर सार्वजनिक, सामाजिक व्यङ्ग्यको तीखो डोज। दर्शकवृन्द, आगामी श्रावण 23 जनै पूर्णिमाको पूर्व सन्ध्यामा प्रदर्शनमा आउने सिनेमा सिटामोलको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक 3 मिनट 20 सेकेन्ड लामो ट्रेलरमा हल्का शैलीको कमेडी, सटिक संवाद र सामाजिक व्यङ्ग्यले भरिएको ट्रेलरले सिटामोलप्रति दर्शकको चासो बढाएको छ। सिनेमाको सार्वजनिक ट्रेलरका दृश्यहरूमा नेपाली समाजमा देखिने पारिवारिक झमेला, गरिबी, बेरोजगारी र सरकारी लापरवाहीलाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। मुख्य पात्रहरू गाउँले परिवेशमा देखिन्छन्, जहाँ मानिसले सामान्य समस्या समाधानका लागि दुःख पाइरहेको देखिन्छ। सिनेमामा सामाजिक सन्देशलाई हास्य रसको माध्यमबाट प्रस्तुत गर्ने प्रयास गरिएको छ, जसले दर्शकलाई हँसाउँदै सोच्न पनि बाध्य पार्ने संकेत ट्रेलरले दिएको छ। पात्रहरूले बोलेका संवाद, तीखा कटाक्ष र सरल तर गम्भीर प्रसङ्गहरूले ट्रेलरलाई प्रभावशाली बनाएको छ। ट्रेलरमा सौगात मल्ल र बेनिसा हमाल अनुभवी कलाकारको दमदार अभिनय झल्किन्छ। उनीहरूको सहज अभिनयले ट्रेलरलाई अझ आकर्षक बनाएको छ। यो सिनेमाको निर्देशन पक्षबाट सशक्त व्यङ्ग्य शैली अपनाइएको छ भने सम्पादन र सिनेमेटोग्राफीले ग्रामीण परिवेशलाई राम्रोसँग उतारेको देखिन्छ। सिटामोल नेपाली समाजका दुःख, पीर, विडम्बना र भ्रष्ट प्रणालीको कटाक्ष हो। ट्रेलरले देखाए अनुसार सिनेमाले कमेडी मात्र होइन, गहिरो सन्देश पनि दिन खोजेको देखिन्छ। राजबहादुर साने निर्देशित सिटामोलमा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, पवन भट्टराई, काजल भुजेल र बाल कलाकारहरू करण नेपाली र आराध्या राज्यलक्ष्मी डीसीको अभिनय छ। श्रीकृष्ण र जानुकाले यही सिनेमाबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। तुलसी देवी फिल्म्स प्रालीले जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको सिनेमाको कथा प्रदीप भारद्वाज र निर्देशक सानेले लेखेका हुन्। सिमो सुनवारको प्रस्तुति रहेको सिनेमामा भूगोल कुमार कार्की र विकास राज जोशी निर्माता तथा अप्सरा नेपाली, अजय मल्ल र कुमार केसी कार्यकारी निर्माता अनि गंगाराम श्रेष्ठ सहनिर्मातामा छन्। बाबुल गिरीको संगीत, कविराज गहतराजको कोरियोग्राफी, बन्दे प्रसादको सम्पादन, DI colour Rajendra Moktan, sound designer Mukesh Shah, द्वन्द्व निर्देशन देव महर्जन र शङ्कर महर्जन, राकेश दाहालको poster design, production manager Vikas Tamang र धनबहादुर राई रहेको सिनेमालाई दिव्य सुवेदीले खिचेका हुन्।